आज माघ 15 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा गिरावट आएको छ। करिब 17 अङ्कले घटेर नेप्से इन्डेक्स 2714 बिन्दु आसपासमा आइपुगेको छ र 14 अर्ब 56 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। हिजो चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो, तर आज चाहिँ फेरि बेरिस क्यान्डल नै बनेको छ र कारोबार रकम चाहिँ एकदम तेज बढेको छ। 14 अर्बभन्दा माथिको कारोबार छ। हिजो चाहिँ अस्ति तेज घटेको हुनाले हिजोको मार्केट चाहिँ थोरै केही बेस बनाएको जस्तो देखिन्छ र साइडवेज मार्केटमा कारोबार रकम कम आउने गर्छ र आज फेरि मार्केट त भल्युम सहित डाउन हुन खोजेको जस्तो देखिन्छ। मिन्स एउटा मार्केट चाहिँ ड्रप भएपछि एउटा बेस बनाएर चाहिँ फेरि फर्दर ड्रप हुन खोजेको जस्तो इन्डिकेसन चाहिँ देखिएको छ। अब आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथि गए पनि बजार घटेर केही तल आएको थियो। त्यसपछि बजार माथि जाने प्रयास गरेको थियो, राम्रो राइज पनि हुँदै थियो र अगाडिको लेभल्सहरूलाई पार गर्दै माथि चाहिँ गएको देखिन्छ। तर पनि बजार चाहिँ माथि सस्टेन गर्न सकेन। एउटा डे हाई क्रिएट गरेर चाहिँ एकदम एकहोरो रूपमा इम्पल्सिभ रूपमा मार्केट डाउन भएको चाहिँ देखिएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने हिजो चाहिँ म भिडियो प्रेजेन्ट गर्न सकिनँ बाहिर भएको हुनाले। र मार्केटमा चाहिँ कस्तो देखिएको छ भन्दा लोवर टाइम फ्रेममा चाहिँ मैले अगाडिकै भिडियोमा के सेयर गरेको थिएँ भने लास्ट भिडियोमा चाहिँ मार्केट चाहिँ एक लेभलमा राइज गरेको मार्केट यो फेरि एउटा करेक्सन दिएर माथि जान खोज्दा अगाडिको हाईलाई पार गर्न नसकेर बजार एकदम एकहोरो तेज एउटा चाहिँ इम्पल्सिभ रूपमा डाउन भएको हुनाले यसले चाहिँ बेरिस मोमेन्टम हाबी भएको हुन सक्ने इन्डिकेट गर्छ र यसले चाहिँ बजार तलतिर लान सक्छ भन्ने कुरा थियो। र बजार केही माथि जाने प्रयास गरे पनि बजार माथि जान नसकेर चाहिँ फेरि तल आएको देख्दा चाहिँ अब बजार तलतिर जाने लगभग लगभग कन्फर्मेसन चाहिँ मार्केटले दिइसकेको छ। योभन्दा अगाडि नै मार्केटले चाहिँ जुन फलको नेचर छ पहिला पहिला करेक्सन आउँदा एकदम सानो रूपमा चाहिँ आउने गर्थ्यो, योचोटि चाहिँ जुन एकदम तेज घटेको हुनाले यसले चाहिँ पक्कै पनि केही गडबड छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ र त्यसको इफेक्ट चाहिँ आजको क्यान्डलले कन्टिन्यू गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ अहिले अप ट्रेन्डको च्यानल सकाएर अब चाहिँ बजार एउटा घट्ने, फेरि माथि जाँदा अगाडि हाईलाई पार नगर्ने, फेरि ठुलो घट्ने, थोरै मात्र बढ्ने र फेरि अब ठुलो रूपमा फल हुन खोजेको जस्तो देखिन्छ। मिन्स लोवर टाइम फ्रेममा चाहिँ चार्ट बियरिस भइसकेको इन्डिकेसन चाहिँ इन्टरनली देखेको छ र अब मेजर रूपमा पनि लोवर डाउन ट्रेन्डको च्यानल चाहिँ क्याच गर्ने देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 5 मिनट्स जस्तै 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। मार्केटको स्ट्रक्चर चाहिँ अगाडिसम्म बुलिस थियो, किनभने बजारले अहिलेसम्म पनि स्ट्रक्चर वाइज त बुलिस नै छ, अगाडिको लेभललाई पार गरेर मार्केट हायर बनायो। तर योचोटि चाहिँ के पहिला पहिला चाहिँ तल आउने क्रममा इमिडिएटली एउटा चाहिँ कुनै लेभलबाट चाहिँ बजार माथितिर फर्किँदाखेरि चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर आएर बनाउन जान्थ्यो। योचोटि चाहिँ मार्केटले अगाडिको हाईलाई एक्सिट गर्न सकेन र त्यहाँबाट चाहिँ एकदम तेज फल भएको जस्तो चाहिँ देखेको थियो। र मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने मार्केट इम्पल्सिभ रूपमा डाउन भएको देख्दाखेरि चाहिँ अबको मार्केटले चाहिँ यो अगाडिको लोलाई चाहिँ ब्रेक गर्न सक्छ। यो जुन 2693 को लो छ यसलाई चाहिँ मार्केटले ब्रेक गरेर लोवर लोको च्यानल चाहिँ अब बनाउन सक्छ। अप ट्रेन्डको च्यानल सकाएर अब मार्केटले क्यारेक्टर चेन्ज गर्न सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। अहिलेसम्म ब्रेक गरिसकेको छैन र त्यो लेभलभन्दा थोरै 2693 भन्दा अगाडिको लोभन्दा माथितिरबाट फेरि माथितिर चाहिँ जाने प्रयास गरेको जस्तो चाहिँ देखेको थियो, जसले गर्दा हामी झुकिन सक्ने सम्भावना चाहिँ रहन्छ कि अगाडिको लोको दाँजोमा हायर लो नै बनाएर कतै माथि जान खोजेको यसरी भन्ने खालको कुरा चाहिँ लाग्छ। तर यो जुन फल छ यो फल भनेको नेचुरल छैन, मिन्स एकदम स्मार्ट मनीको फल जस्तो चाहिँ देखेको छ, जसले गर्दाखेरि यसरी बजार चाहिँ तलतिर झर्न सक्ने पोटेन्सियल चाहिँ अत्याधिक धेरै रहेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। नियर फ्युचरमा मार्केटले अगाडिको 2693 ब्रेक गरेर तलतिर जान सक्ने पोटेन्सियल चाहिँ रहेको कुरा मैले माथि हुँदादेखि नै सेयर गरेको कुरा हो, त्यो अझै पनि त्यसलाई यथावत राख्न चाहन्छु। र आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। म करेन्ट सिनारी पनि भन्नेछु। सुरुमा ओभरअल स्ट्रक्चरको कुराकानी गरौँ। ओभरअल हामीले हेर्नुपर्दा चाहिँ कस्तो छ भने मार्केट एक लेभलमा राइज, त्यसपछि करेक्सन, अगाडिको हाईलाई पार गरेर मार्केटले हायर हाई फर्मेसन गरेको छ, त्यसपछि फेरि यो करेक्सन आइरहेको छ। मिन्स यो करेक्सन नर्मल हुन सक्ने चाहिँ देखिन्छ र यो यसले चाहिँ बजारमा तल झर्ने क्रममा अगाडिको लोलाई चाहिँ ब्रेक नगर्ला भनेर एक्सपेक्ट गर्न सकिन्छ। अब यो भनिरहँदाखेरि ट्रेडरले चाहिँ छुट्टै किसिमले आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ बनाउनुपर्छ, किनभने करेक्सन नर्मल हो भनेर पोर्टफोलियो होल्ड गरेर बस्यो भने यो लेभलबाट यो लेभलसम्म आउँदाखेरि त धेरै नै फल भइसक्छ। त्यसैले यो एनालाइसिस हो, यो एनालाइसिसको उद्देश्य के हो भन्ने कुरा हजुरहरूले बुझ्न जरुरी छ। अब एनालाइसिस गर्नुपर्दा चाहिँ के छ भन्दा अगाडिको हाईलाई पार गरेर माथि हायर बनायो, त्यसैले बजार चाहिँ केही करेक्सनमा जान सक्ने, यो करेक्सन अलिकति पहिलाको भन्दा लामो हुन सक्ने सम्भावना धेरै छ र बजारले चाहिँ अगाडिको लोको दाँजोमा चाहिँ हायर लो नै बनाएर फेरि पनि माथितिर जाला भनेर स्ट्रक्चर वाइज हामीले यसरी एनालाइसिस गर्न सक्छौँ। र अब ओभरअलमा चाहिँ यो भयो। अहिलेको बजारको पाथ कस्तो रह्यो भन्ने सन्दर्भमा कुरा क्लियर भइहाल्यो कि बजार चाहिँ अगाडिको हाईलाई पार गरेर माथि हायर बनाएको हुनाले यो एउटा करेक्सनको फेजमा रहेको, एउटा अन्डर करेक्सन रहेको भन्ने बुझ्नु पऱ्यो। Means market is under correction in hourly time frame भनेर बुझ्नु पऱ्यो। र यसमा पहिला पहिला करेक्सन चाहिँ छोटो हुने गर्थ्यो, एक लेभलमा तेज बढ्ने अनि फेरि थोरै घट्ने, फेरि तेज बढ्ने थोरै मात्र घट्ने, तेज बढ्ने थोरै घट्ने। योचोटि चाहिँ यो बढाइको जुन फलको नेचर छ, फलको नेचर पनि अलि इम्पल्सिभ टाइपको र मार्केट चाहिँ अब चाहिँ यो मुभ अगाडिको हाईको चाहिँ हायर बनिसकेपछि पक्कै पनि अगाडिको लोको चाहिँ हायर लो बनाउन आउन सक्छ भन्ने हिसाबले हामी त्यो पनि एजम्पसन गर्न सक्छौँ। र मार्केट चाहिँ आवरली टाइम फ्रेममा करेक्सनको फेजमा रहेको चाहिँ यहाँ देख्न सकिन्छ। र मार्केटले चाहिँ तल आउने क्रममा 2600 को लेभल आसपाससम्म चाहिँ मार्केट इजिली आइपुग्छ कि भन्ने खालको आवरली टाइम फ्रेममा चाहिँ यो लेभलसम्म आउँछ कि भन्ने हिसाबले एक्सपेक्ट गर्न सकिन्छ। सो आवरली टाइम फ्रेममा बजार चाहिँ एक लेभलमा यसरी राइज गरिसकेपछि हामीले डिटेलमा हेर्छौँ भने अलिकति करेक्सन दिएर माथि जाँदा अगाडिको ट्रेन्डलाई कन्टिन्यू गर्न नसकेर चाहिँ त्यहीँबाट तल झरेको थियो र तेज घट्यो, फेरि बजार चाहिँ थोरै माथितिर गएर अहिले फेरि घट्न खोजेको जस्तो देखिन्छ। सो हामीले हेर्ने भनेको चाहिँ मुभको नेचर हो, कुन हिसाबले चाहिँ मार्केट मुभ भइरहेछ भन्ने हिसाबले हेर्नुपर्छ। यसरी माथि घटिरहेको बजार फर्किने बित्तिकै इमिडिएटली मार्केट फर्क्यो भनेर चाहिँ ठुलो फन्ड इन्ट्री गर्ने त्यस्तो टाइपको प्याटर्न चाहिँ गर्नु हुँदैन। त्यो टाइपको हेबिट गर्नुभयो भने चाहिँ ट्र्यापमा पर्न सक्ने पोटेन्सियल चाहिँ धेरै हुन्छ। मार्केटमा ओभरअल सिनारियो एक्सपेक्ट गरेर अनि त्यसपछि मात्र त्यो इन्टरनल मुभहरूको चाहिँ हामीले त्यो अनुसार चाहिँ आफ्नो इन्टरनल मुभमा चाहिँ ट्रेड लिन पर्ने हुन्छ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजोको एनालाइसिस आएन, मैले अघि नै सेयर गरेँ। हिजोको भिडियोमा चाहिँ हिजोको एनालाइसिस कसरी गर्नु पर्थ्यो भन्दाखेरि यसरी बजार माथिबाट चाहिँ एउटा सेल इन्डिकेसन बनाएर आएको मैले अघिल्लो भिडियोमा नै सेयर के गरिसकेको थिएँ भने यसरी तेज बढेको बजार एउटा सप्लाई जोनबाट चाहिँ अब ट्रेन्ड रिभर्स गर्दै बजार यसरी तलतिर जान खोजेको छ भन्ने कुरा चाहिँ अगाडिको मङ्गलबारको भिडियोमा चाहिँ मैले सेयर गरेको थिएँ। र यदि हिजोको भिडियोमा मैले भन्नु परेको भए चाहिँ के भन्थेँ भने मार्केट यसरी घटिरहेको बजार एउटा ठुलो इम्पल्सिभ बेरिस क्यान्डल बनेको हुनाले बजार चाहिँ अब यसले डाउनै कन्टिन्यू गर्ने हो, यसरी फर्किन्छ भन्ने टाइपले एनालाइसिस चाहिँ गरिएको हुँदैन। तर हिजोको क्यान्डल बनिसकेपछि चाहिँ यसले चाहिँ एउटा बेस तयार गरेको हुन सक्ने र ओभरअलमा चाहिँ बजार फेरि तलतिर जान सक्छ भन्ने कुरा चाहिँ हुन्थ्यो। यसको पछाडिको रिजन भनेको चाहिँ इम्पल्सिभ ठुलो एउटा बेरिस क्यान्डल बनेको हुनाले मार्केट एकरो कहिले पनि गर्दैन, त्यसैले फेरि तलतिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भन्ने कुरा चाहिँ हुन्छ। र हिजो एउटा बुलिस क्यान्डल बनेको थियो, हिजोको क्यान्डलको इफेक्टले आज सुरुवाती चरणमा बजार माथि गएको देखिन्छ, तर बजार माथि सस्टेन गर्न सकेन। मिन्स हिजोको बुलिस क्यान्डल चाहिँ इनभ्यालिड भएको जस्तो देखिन्छ र आज फेरि एउटा बेरिस क्यान्डल नै बनेको छ। यसले चाहिँ कस्तो टाइपको इन्डिकेसन गर्छ भन्दा यसरी एक लेभलमा बढेको बजार अब घट्ने क्रम सुरु भयो, यसरी घट्यो, केही केही घटिसकेपछि चाहिँ फेरि अलिकति बजार माथितिर चाहिँ जान खोजेको थियो, माथि जान नसकेर फेरि यसरी तल घट्न खोजेको जस्तो यो टाइपको प्याटर्न चाहिँ घटिरहेको बजार थोरै माथि जाने प्रयास गर्दा माथि जान नसकेपछि यसरी फेरि घट्न खोजेको कि भन्ने खालको यो टाइपको पाथमा चाहिँ मार्केट रहेको देख्न सकिन्छ। मिन्स डेली टाइम फ्रेमको क्यान्डलस्टिक सेटअपले चाहिँ बजारलाई तत्काल माथितिर लाने भन्दा पनि तलतिर लैजान सक्ने पोटेन्सियल चाहिँ धेरै छ। अझ यसमा हामीले भोल्युम कम्बाइन गरेर हेर्छौँ भने नि बजार अस्ति माथि टपमा हुने बेला धेरै भोल्युम आएको देखिन्छ, त्यसपछि इम्पल्सिभ रूपमा भोल्युम सहित मार्केट डाउन भयो। हिजो बेस बनाउने बेलामा खासै भोल्युम नै देखेको छैन, आज फेरि भोल्युम सहित डाउन भएको छ। यसले पनि भोल्युम र क्यान्डल कम्बाइन गर्ने हो भने पनि यसले पनि बजारलाई चाहिँ अझै तलतिर लाने हो कि भन्ने खालको इन्डिकेट चाहिँ गर्छ। र विकली टाइम फ्रेम साताको आज अन्तिम कारोबार दिन। विकली टाइम फ्रेममा मैले अस्तिकै दिनमा पनि सेयर गरेको थिएँ कि एक लेभलमा यसरी बढिरहेको बजार टार्गेट चाहिँ हिट गरेको देखिन्छ र टार्गेटको नजिक पुगिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ रिजेक्सन खाएको हुनाले यसले चाहिँ अब यो बजार एक लेभलमा चाहिँ टार्गेट हिट गरिसकेपछि चाहिँ के करेक्सनमा जाने हो भन्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो। आज यो हप्ता बनेको क्यान्डल चाहिँ कस्तो छ भन्दा एकदम ठुलो रिजेक्सन चाहिँ दिएको छ, भोल्युम पनि एकदम तेज र क्यान्डल पनि ठुलो रिजेक्सन होला। यसले चाहिँ बजारलाई केही अझै तलतिर लान सक्ने इन्डिकेट गर्छ। यो हप्ता बनेको क्यान्डल स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो। यसले चाहिँ बजारलाई अलिकति ठुलै करेक्सनमा लैजान्छ कि भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। सो यसको इफेक्टले गर्दा आगामी दिनमा बजार चाहिँ घटेर तलतिर जान सक्ने इन्डिकेट हुन्छ। यसरी बजार चाहिँ माथि बढिरहेको बजार माथि बढ्ने क्रममा चाहिँ सकिएर अब फेरि घट्न खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ क्लियरली नै क्यान्डल र भल्युमको इन्डिकेसन चाहिँ देखिन्छ। र मैले यो कुराहरू चाहिँ मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केटमा आफ्नो धारणाहरू टिकटक र फेसबुक पेज मार्फत पनि सार्वजनिक गर्दै आइरहेको छु। स्मार्ट स्टक नलेज भनेर हजुरहरूले सर्च गर्न सक्नुहुन्छ र मैले आफ्नो टिकटक र फेसबुक पेजमा चाहिँ मार्केटको कुराहरू आफूले सेयर गर्दै आइरहेको छु। जस्तै अघिल्लो पछिल्लो दिनमा चाहिँ मैले के भनेको थिएँ, 2788मा चाहिँ यो र्याली सकाएको जस्तो देखिन्छ भन्ने कुरा सेयर गरेको छु। त्यसपछि यदि त्यस्तो हुन पुग्यो भने चाहिँ बजार तत्काल माथि नजान सक्छ र केही हप्ता चाहिँ घट्दो क्रममा रहन सक्छ भन्ने कुरा चाहिँ मैले सेयर गरेको छु। मिन्स अहिले तत्काल बजार चाहिँ केही कुरा जाँदैन भन्ने कुरा जुन विकली टाइम फ्रेममा बनेको क्यान्डल छ यसको इफेक्टले गर्दा पनि हामी यहाँ देख्न सक्छौँ। यो भनिरहँदाखेरि पार्टिकुलर स्टकको चार्ट हेरेर हामी ट्रेड गर्न चाहिँ छुट्नु हुँदैन, किनभने स्टकहरू चलिरहेको हुन्छ। आज बजार धेरै घट्दा पनि अधिकांश स्टक्सहरू, कतिपय स्टक्सहरू चाहिँ 5%, 6%, 7%, 8%, 10%मा चाहिँ कारोबार भइरहेको देखिन्छ, जसले गर्दा स्टक हेरेर स्टक अनुसार आफ्नो रणनीति चाहिँ बनाउनु पर्छ। अब यसको लागि चाहिँ हजुरहरू क्लोजली कनेक्टेड हुनुपर्छ। मैले भनिहालेँ, यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। ओके, र त्योभन्दा अगाडि पनि मैले चाहिँ मार्केटमा चाहिँ आफ्नो कुराहरू राख्दै आइरहेको छु। 2693 भन्दा माथिको बजार चाहिँ सकारात्मक हुनसक्छ, अप ट्रेन्ड गइरहेको रूपमा लिन सकिन्छ भन्ने कुरा थियो। र यसरी तलबाट माथि जाँदा चाहिँ यसरी माथितिर छ भन्ने कुरा थियो। फेरि माथिबाट अब तल झर्न थालिसकेपछि चाहिँ अब करेक्सनमा जान सक्छ भन्ने कुराले यो मुभ चाहिँ अब सकिएको भन्ने टाइपले चाहिँ कुराहरू सेयर गरेको छु। यसरी आफ्नो कुरा राख्दै आएको छु। मार्केट रिलेटेड विभिन्न कुराहरू यसरी फेसबुकमा आफ्नो पोस्ट मार्फत यसरी चाहिँ रिटर्न फर्ममा हजुरहरूलाई केही कुराहरू चाहिँ एक्सपोज गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक र फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। र मार्केटको कन्क्लुजन गर्नुपर्दा चाहिँ बजार सधैँ ट्र्याप र म्यानिपुलेसनमा चल्ने गर्छ। मार्केटमा धेरै नै गाह्रो हुन्छ ट्रेड गर्नको लागि। डे टु डे ट्रेडरले धेरै कुराहरू विचार पुर्याएर धेरै कुराहरू स्टडी गरेर मात्र लगानी गर्नुपर्ने हुन्छ। यो कुरा बुझ्न जरुरी छ। मार्केटमा जहिले पनि तलमाथि तलमाथि भइरहेको हुन्छ। के कुरामा झुकिनु हुँदैन भन्दाखेरि यसरी घटिरहेको बजार यसरी तेज घटिसकेपछि यो बढ यसरी माथि जान खोज्यो भने ल अब माथि जाने भनेर हतार हतार गरेर ट्रेड लिने टाइपको प्याटर्न गर्नु हुँदैन। त्यस्तै माथि बढिरहेको बजार अलिकति घट्न थाल्ने बित्तिकै ल अब यहीँबाट घटेर सकिने भयो भनेर हजुरहरूले एक्जिट लिन पनि हुँदैन। मार्केटमा धेरै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। ओभरअल मार्केट चाहिँ पर्फेक्ट हो, मार्केट लिडर हो, हामी फलोवर हो, यो कुरा चाहिँ भुल्नु हुँदैन। ओभर स्मार्ट बन्ने प्रयास गर्नु हुँदैन। हुन्छ ल, आजको लागि यति नै। मेरो भिडियो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।